सरकारले होङ्सी शिवम् सिमेन्ट उद्योगसँग गरेको सम्झौता उत्पादन सुरु भइसक्दा पनि पुरा गर्न सकेको छैन। वैदेशिक लगानी भित्र्याउने ठूलो महत्वाकांक्षा सरकारले बोकेको भए पनि लगानी सम्झौता भई उत्पादन नै सुरु गरिसकेको नवलपरासीको सर्दीखोलास्थित होङ्सी शिवम् सिमेन्ट उद्योगसँगको भौतिक संरचना निर्माण सम्बन्धी सम्झौता अझै पुरा हुन सकेको छैन। नेपालमा सञ्चालन भएका सिमेन्ट उद्योगमध्ये यो उद्योग सबैभन्दा ठूलो लगानीको र स्वचालित रूपमा सिमेन्ट उत्पादन गर्ने उद्योग हो। यहाँ सिमेन्ट उत्पादनका सम्पूर्ण प्रक्रिया पूर्ण प्रविधि फुल अटोमेटिक प्रणालीबाट गरिन्छ। वैदेशिक लगानी स्वीकृत गर्दाको समयमा सरकारले यो उद्योगसँगको विद्युत प्रसारण लाइन 24 महिनाभित्र बनाइदिने र मुख्य राजमार्गदेखि उद्योग र उद्योगदेखि खानीसम्मको बाटो पिच गर्ने सहमति गरेको थियो। तर यी दुवै काम अहिलेसम्म हुन सकेको छैन। विद्युत प्रसारण लाइन नबन्दा उत्पादन लागत बढेको कम्पनीको गुनासो छ। सक्दो छिटो सरकारले विद्युत प्रसारण लाइन र बाटोको काम सम्पन्न गरेमा उत्पादन लागत कम हुने कम्पनीको भनाइ छ।
एउटा रोडको बारेमा, एउटा पावरको बारेमा। हाम्रो पावरको रिक्वायरमेन्ट गभर्मेन्टले 27 महिना अगाडि भनेको थियो कि त्यो 24 महिनामा फुलफिल हुन्छ। त्यो 24 महिनाको आज 27 महिना भइसकेको छ, तर झन् अझै 8 महिना जति अझै लाग्छ त्यो पावर आउनलाई। यसमा गभर्मेन्टले सहयोग गरिरहेछ, तिनीहरूले सब स्टेसनहरूको जलान गरिरहेछ अहिले, तर त्यो पावर पुग्नलाई अहिले पनि 8 महिना जति अझ हामीलाई लाग्छ। त्यतिखेरसम्म हामीले डिजीबाट र हाम्रो वेस्ट हिटबाट पावर जेनेरेट गरिरहेछौँ, जसले गर्दा हाम्रो कस्ट एकदम बढी भइरहेछ। सो हामी गभर्मेन्टलाई अनुरोध गर्छौँ कि त्यो पावर सप्लाईको लाइन जति चाँडो हुनसक्छ त्यति चाँडै इन्स्टल गरिदिनुहोस्। सेकेन्ड कुरा, हाम्रो जुन बाटो छ, हाम्रो हाइवेदेखि प्लान्ट साइडको बाटो 12 किलोमिटरको छ, यहाँदेखि माइनको बाटो 28 किलोमिटरको छ। त्यो बाटो अहिलेसम्म हामीले नै एक्सप्यान्ड गरेर त्यसमा म्यानेजमेन्ट गरिरहेछौँ, तर त्यो बाटोलाई ब्ल्याक टप गरेर पिच गरेर स्मुथ फ्लोको लागि जुन इन्फ्रास्ट्रक्चर चाहिन्छ त्यो इन्फ्रास्ट्रक्चरको लागि हामी फेरि अनुरोध गर्छौँ कि त्यो इन्फ्रास्ट्रक्चर जति चाँडो हुन सकोस् त्यति चाँडो गभर्मेन्टले प्रोभाइड गरिदिनु पर्यो।
सरकारले मुख्य राजमार्गदेखि कम्पनीसम्मको 12 किलोमिटर र खानीसम्म पुग्ने 28 किलोमिटर सडक पिच गरिदिने सहमति गरेको थियो। पूर्व पश्चिम राजमार्गको नवलपरासीको दुम्कीबासदेखि उद्योगसम्म 12 किलोमिटर र उद्योगदेखि 28 किलोमिटरको दूरीमा पाल्पाको भुकेटमा चुनखानी रहेको छ। खानी भएको स्थानको मगर बस्तीलाई उद्योगले सर्दी बगैँचा नजिक बेनी त्रिवेणी गाउँपालिकाको वडा नम्बर 4 मा सारेको छ। उद्योगले त्यहाँ स्थित 26 परिवारलाई सो स्थानमा घर घडेरीसहित समान क्षेत्रफलको जग्गा उपलब्ध गराएको हो। उद्योगले सबै परिवारलाई प्रति परिवार 4 कोठे पक्की ढलान घर उपलब्ध गराएको छ। उद्योगको व्यवस्थापनबाट विस्थापितहरू सन्तुष्ट देखिन्छन्।
खुसी चाहिँ भन्नु पर्यो, अब केही नभए होइन, खुसी चाहिँ भन्नु पऱ्यो। त्यो त अहिलेसम्म अलिअलि मन त दुबुदुबु छ, अब आफू छ्याम्म बस्न आएपछि हुने कुरा हो, तर ठिकै होला भन्छु। एक तालले त्यो उयो हो, पक्की छ, राम्रो त राम्रो हो, तर अलिक साँघुरो भयो, त्यही हो।
चार कोठेको एक ढलान घर यहाँ विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 मा बनिसकेको छ। अब हामी मिल्यो भने तिहार पछाडि तुरुन्तै झर्छ। अब सबै झर्ने कुरा छ। विद्यार्थीलाई पनि ट्रान्सफर गर्ने कुरा भइरहेको छ।
त्यहाँ कति घर बनिरहेको छ त्यहाँ? तपाईँ जस्तो विस्थापित भएको कति एउटा 26 परिवार विस्थापित भयो।
26वटा घर, 26 घर छ, 26 परिवार छ,
अनि 26 परिवारलाई नै एकै ठाउँमा राखेको छ।
एकै ठाउँमा छ।
अनि स्कुलको सुविधा के छ त त्यहाँ?
अहिले त स्कुलको सुविधा त यहीँ नजिक दिपेन्द्र उच्च मावि रहेछ ब्याचलरसम्म, त्यही भएर नजिक छ, 15-20 मिनटको बाटोमा पाइने।
भनेपछि तपाईँ पहिला बसिरहेको ठाउँभन्दा तपाईँलाई अहिले बनाएको ठाउँ चाहिँ राम्रो छ?
त्यो त बेसरी स्कुलको हिसाबमा, खेतीपातीको हिसाबमा त बेसरी नजिक छ।
36 अर्बको लगानीमा निर्माण गरिएको यस उद्योगले धुवाँ धुलो कम गर्दै हरियाली वातावरणमा निर्माणका लागि मात्रै ठूलो बजेट खर्च गरेको छ। 76 हेक्टर क्षेत्रफलमा फैलिएको सो उद्योगले प्रविधिबाट नै प्रदूषण कम गरिरहेको छ। कम्पनीका अनुसार वातावरण बिग्रन नदिन ग्रिन बजेट शीर्षकमा 3 अर्ब रुपैयाँ प्रविधिका लागि मात्रै खर्च गरिएको छ। उद्योगले सिमेन्ट उत्पादन हुँदा उत्पन्न हुने धुलोबाट बिजुली उत्पादन गरेको छ। उद्योगमा चिनिया कम्पनी होङ्सी होल्डिङले 70 र नेपालको शिवम् सिमेन्टले 30% लगानी गरेको छ। उद्योगले हाल दैनिक 6000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्दै आएको छ। पूर्ण क्षमतामा उत्पादन सुरु गर्ने हो भने दैनिक 12,000 मेट्रिक टन सिमेन्ट उत्पादन हुने उद्योगले जनाएको छ।
धुवाँ धुलो रहित अत्याधुनिक प्रविधियुक्त ठूलो लगानीको यस कम्पनीसँगको भौतिक पूर्वाधार निर्माण सम्बन्धी सम्झौता समयमै पुरा हुन नसक्नुले थप वैदेशिक लगानीलाई निरुत्साहित गर्ने देखिन्छ।